नमस्कार, नीति विमर्श कार्यक्रममा स्वागत छ। यो कार्यक्रम नीति अनुसन्धान प्रतिष्ठान नेपाल नेनापद्वारा तयार गरिएको हो। यो कार्यक्रममा आज हामी नेपाल भारत बीचको शिक्षा क्षेत्रको सम्बन्ध, सहकार्य, साझा चासो र आगामी दिनमा गर्नुपर्ने कामहरूको बारेमा विमर्श गर्नेछौँ। नेपाल र भारत बीच भौगोलिक र सांस्कृतिक मात्र होइन, ठुलो शैक्षिक सम्बन्ध पनि रहेको छ। वर्षेनी करिब 25,000 भन्दा बढी नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि भारत जाने गर्दछन्। हरेक वर्ष 2500को हाराहारीमा भारतीय विद्यार्थी नेपाल आएर अध्ययन गर्ने गरेका छन्। नेपाल र भारतको शिक्षा क्षेत्रको सहकार्य पहिलेदेखि नै हुँदै आएको हो। यसै मेसोमा रहेर आज हामी नेपाल भारत बीच शिक्षा क्षेत्रको सम्बन्ध, सहकार्य र भावी दिनमा गर्नुपर्ने सहकार्य र सम्बन्धका बारेमा विमर्श गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर मृगेन्द्र बहादुर कार्की। उहाँ त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
मैले सानैदेखि सुनेको थिएँ, विद्या यही नरकको छरु पफरिलो, यही सम्झ गुप्ती धन, विद्याले सुखभोग मिल्छ, सहजै सुध्रन्छ भित्री मन। विद्या के हो, शिक्षा के हो डाक्टर साहब?
विद्या र शिक्षा मेरो विचारमा दुईटा फरक कुरा हुन्। विद्याले हामीलाई अहिलेको हामीले यो भूगोलको दर्शनमा आधारित भएर कुरा गर्दा विद्या भनेको भूलोकको मात्रै होइन, परलोकसम्म जाने र मोक्ष प्राप्तिसम्मको त्यसको ल्यान्डस्केप या त्यसको दायरा थियो भने शिक्षा भनेपछि चाहिँ हाम्रो अहिलेको दैनिक लगायत जुन अहिले हामीले राष्ट्र, राज्य, परिवार, समाज र एकअर्काका जुन सुख र सुखभोगको कुरामा चाहिँ अलिकति न्यारो डाउन गरेर हेर्न मिल्छ कि भन्ने मलाई लाग्छ।
भनेपछि शिक्षाभन्दा विद्याको क्षेत्र व्यापक छ, दायरा ठुलो हो।
निश्चित रूपमा विद्याको दायरा ठुलो हो। र यहाँले अघि परिचय गर्दै गर्दा एउटा कुरा भन्नुभयो, भारतले सहयोग गरेको छ।
हजुर।
निश्चित रूपमा भारतले हामीलाई शिक्षाको क्षेत्रमा सहयोग गरेको छ, तर भूगोलको र हामी ऐतिहासिक सभ्यतागत रूपमा जाने हो भने एउटा श्लोक छ, उपहरे गृहणा सङ्गमे च नदीना धिया विप्रो अजायत भन्छ। ठुल्ठुला हिमालहरू, नदी, पहाड, त्यसका सङ्गम र खोजहरू चाहिँ हिजोको विश्वविद्यालयहरू हुन्। हिजोका ऋषिमुनिहरूले यो क्षेत्रमा आएर, अहिले जसलाई हामीले नेपाल भन्छौँ, यो क्षेत्रमा आएर या हिमालयन रिजनमा आएर जुन एउटा तत्त्वबोध गर्नुहुन्थ्यो, तत्त्वबोधले जे कुरा सिकाउँथ्यो त्यसलाई विद्याको रूपमा लिएर ग्याग्नेटिक प्लेन गङ्गाको किनारमा जहाँ बस्ती धेरै थियो त्यहाँ गएर त्यसलाई प्र्याक्टिस गरिन्थ्यो। त्यो हिसाबले हामी एकअर्काका परिपूरक हौँ जस्तो लाग्छ विद्याको सन्दर्भमा। तर शिक्षाको सन्दर्भमा अहिले जुन नयाँ अहिले हामीले अवधारणा र बेसिकल्ली शिक्षा भन्दै गर्दा नेपालमा र धेरै हदसम्म भारतमा पनि हामीले पश्चिमले निर्माण गरेको र स्पेसल्ली 16औं शताब्दी पछिको पश्चिमको जुन त्यो उहाँहरूले इन्लाइटेनमेन्ट मुभमेन्ट भन्नुहुन्छ, त्यो इन्लाइटेनमेन्ट मुभमेन्ट पछि जुन साइन्सको विकास भयो र त्यो साइन्सबाट इन्सपायर्ड भएर म बेसिकली सोसियल साइन्सको भएको हुँदा, समाजशास्त्रको भएको हुँदा, त्यहाँबाट इन्सपायर्ड भएर आएको हुँदा धेरै हामीले पश्चिमा ज्ञान पद्धतिलाई नै हामीले अवलम्बन गरेको छौँ। त्यो चाहिँ भारत भएरै नेपालतिर आएको अवस्था हो।
शिक्षालाई विकासको धुरी भनिन्छ, भन्ने गरिन्छ। नेपालको कन्टेक्स्टमा यो भनाइ कतिको सार्थक छ?
विकास आफैमा कसरी परिभाषित गर्ने भन्ने पनि हो। विकास भनेको भौतिक एक खालको उपलब्धि मात्रै हो कि हाम्रो अघि नै हामीले विद्याको कुरा गर्दा जुन आत्मा, परमात्मा र एउटा ज्ञानको जुन कुरा गर्छौँ, त्यो ज्ञान भौतिकीभन्दा पनि माथि उठ्न सक्ने अवस्थासम्मको दायरा विद्याले धारण गर्ने भयो। तर शिक्षाले चाहिँ विकास भनेर हाम्रो डे टु डे लाइफमा, हाम्रो जीवन प्रक्रियामा र डे टु डे हाम्रो जुन फेसिलिटी छ त्यसलाई अगाडि लिएर जाँदाखेरि लिएर जाने आधारमा हामीले विकास भन्छौँ। र निश्चित रूपमा यहाँले भन्नुभएको त्यस सन्दर्भमा विकासलाई हामीले परिभाषित गऱ्यौँ भने शिक्षाले विकासलाई सपोर्ट गर्छ।
शिक्षाले नै मानिसलाई अन्धेरोबाट उज्यालोतर्फ डोर्याउँछ भनिन्छ। यो शिक्षा नेपाल हाम्रो कष्टमा कतिको मानिसलाई उज्यालोतिर पुर्याउन चाहिँ साधक भएको छ, सार्थक भएको छ?
अब यो शिक्षालाई हेर्ने पनि अघि यहाँलाई मैले जोड्दै थिएँ, अहिलेको आधुनिक शिक्षा प्रणालीमा धेरै स्टेजेसको कुराहरू आउँछ जसलाई हामीले शिक्षा भन्यौँ र अहिले शिक्षा भन्दैछौँ। त्यो शिक्षा हुने क्रममा पश्चिमाहरूले पहिले प्रिसेप्ट्स भन्नुहुन्छ। प्रिसेप्ट चाहिँ जुन भूगोल छ त्यो भूगोलसँग जोडिएको र भूगोलको सामिप्यताबाट निर्माण भएको तत्त्वबोधसँग जोडिएको कुरा। तर त्यो सबै तत्त्वबोधहरू अहिलेको दैनिकी जीवनमा कति प्रासङ्गिक।
हजुर।
ईसापूर्व दोस्रो र तेस्रो शताब्दीमा स्पेसल्ली सोक्रेट, प्लेटो र एरिस्टोटलले त्यसलाई निर्माण गर्नुभयो, त्यो आधार तयार गर्नुभयो। र ऱ्यासनलिजमबाट धेरै लामो समयसम्म पश्चिममा पनि उनीहरूले अन्धकार भन्छन् त्यो युगलाई। 16औँ शताब्दीसम्म आइपुग्दा त्यो ऱ्यासनलिजम तर्कले मात्रै धेरै काम गर्यो र तर्क सँगसँगै इम्पिरिसिजम, अनुभव पनि हुन्छ र अनुभव र तर्क मिलाएर मात्रै हामीले तत्त्वबोध गर्न सक्छौँ भन्ने कुरा आयो, जसलाई उहाँहरूले नेचुरल फिलोसफी भनेर भन्नुभयो। त्यो नेचुरल फिलोसफीलाई ग्यालिलियो र न्युटनले त्यसलाई बेसिकल्ली प्रपोज गरे। यी दुईटा तर्क र अनुभव फरक फरक होइनन्, ती दुईटा पोलेमिक रूपमा गएका थिए।
अनुभव।
यिनीहरूको संयोजनमै पूर्ण विकासको कुरा या शिक्षाको कुरा आउँछ भन्ने खालको अवधारणा निर्माण भयो। त्यसपछि साइन्सको जन्म भयो, जुन अहिले हामीले साइन्स भन्छौँ। साइन्स नेचरमा त थियो, त्यो प्रकृतिमा, तर साइन्स भनेर हामीले पाठ्य पुस्तकमा र लेख्ने क्रममा त्यसलाई साइन्स भनेर आयौँ। र साइन्स भइसकेपछि त्यसले नेचुरल साइन्स जुन एउटा भौतिकीको कुरा छ, त्यो भौतिकीको कुराकै आधारमा पश्चिमाहरूले नै अभौतिक या हाम्रो सोसल साइन्स, साइकोलोजी यसमा आउँदाखेरि चाहिँ त्यही साइन्सकै मेजरमेन्ट र साइन्सकै आधारलाई अभौतिक समाजमा पनि ल्याएर जोड्न सकिन्छ भनेर पोजिटिभिजम भनेर सुरु गरे। र त्यो पोजिटिभिजम आयो, त्यो पोजिटिभिजमले मात्रै काम गर्न नसक्ने भएको हुँदा अहिले interpretivism, post positivism, critical realism भन्ने धेरै कुराहरू आएको छ। तर अब जब नयाँ विज्ञानले नै पाटो र आफ्नो बाटो तय गर्दै गर्दा फेरि त्यो जसलाई हामीले प्रिसेप्ट्स भनेर इन्कार गर्न खोजेको समाजको कन्टेन्ट थियो, वास्तवमा मान्छेको विकास भनेर यहाँले जुन प्रश्न गर्नुभएको छ त्यो विकास चाहिँ भौतिकीसँग मात्रै छ कि अभौतिकीसँग पनि छ? वास्तवमा हामीले आत्मबोध गर्ने शान्ति, जुन खालको सुरक्षा, सुरक्षा भनेर मैले फिजिकल सुरक्षाको मात्रै कुरा गरिनँ, मैले एक खालको हाम्रो यो भागमा भन्ने हो भने त त्यो प्रिसेप्टलाई भन्ने हो भने हामीले तिनवटा जीवनको कन्टिन्युममा गएर हेर्छौँ नि त, पास्ट लाइफ, प्रेजेन्ट लाइफ र फ्युचर लाइफ। अहिलेको साइन्सले चाहिँ त्यो कुरालाई अस्वीकार गर्छ या त्योसम्म पुगेको छैन। तर अहिले हामीले मान्दा र नेपालको, भारतको जुन सभ्यतागत जोडिएको विद्या छ, त्यो विद्या चाहिँ भौतिकीमा मात्रै होइन, भौतिकीभन्दा पराभौतिकी, त्यसलाई ट्रान्सेन्ड गरेर अगाडि गएको छ। त्यो हिसाबले शिक्षा या विद्या यी दुईटाका परिपूरक हुन्, ती दुईटाका फरक फरक कम्पोनेन्ट हुन्, एउटै त्यो क्लस्टरको, एउटै युनिभर्सको।
हामी आज चाहिँ विद्या भुलेर शिक्षातिर मात्रै उन्मुख भइरहेको हो।
साइन्सले एउटा समयमा शिक्षा भनेपछि हरेक कुरालाई नाप्न सकिन्छ भन्ने कुरामा, त्यो नै शिक्षा हो भन्ने कुरामा हामीले बेसिकल्ली मैले त्रिभुवन विश्वविद्यालय, अन्तको त मलाई थाहा छैन, त्रिभुवन विश्वविद्यालयको मेरो 25 वर्ष 26 वर्षको अनुभवले शिक्षा भनेकै मेजरमेन्ट र मेजरमेन्टबाट आएको एक खालको रिजल्ट, त्यो कुरालाई हामीले बढी सेन्टरमा राखेको छौँ। तर अहिले जब हाम्रोमा पनि हामी कहाँ छौँ त, त्यही मात्रै शिक्षा हो, त्योभन्दा पर पनि शिक्षा छ भन्ने खोज्दै गर्दा पश्चिममा पनि यो बारेमा यथेष्ट अहिले डिस्कसन हुन थालेको छ र हाम्रोमा पनि शिक्षामा धेरै जोड दिँदाखेरि विद्याको एउटा सानो कम्पोनेन्टलाई नै शिक्षा भनेर हामी अगाडि गएको जस्तो मलाई लाग्छ सर।
शिक्षा। अब आधुनिक शिक्षाको कुरा गर्नुपर्दा हामी अहिले कुन अवस्थामा छौँ? शिक्षा क्षेत्रको विकासको हिसाबले, प्रगतिको हिसाबले शिक्षाको अवस्था चाहिँ कुन रूपमा रहेको छ नेपालको?
मैले शिक्षालाई जुन प्याराडाइम भन्छ, हामीले जुन प्याराडाइममा राखेर हेरेँ, त्यो शिक्षा हेर्दा दुईटा त्यसमा मैले मेजर क्लस्टर छुट्याएँ। एउटा भौतिकी विज्ञानसँग जोडिएको शिक्षा र अर्को अभौतिकी सोसल साइन्ससँग जोडिएको शिक्षा। अब दुईटै सेक्टरमा अभौतिकीमा हामीले प्रिसेप्टसँग जोड्यौँ भने हाम्रो ग्राउन्ड एकदमै ठुलो छ, रिच छ, पोटेन्सियल छ, तर हामीले त्यसलाई प्रोपर मेथोडोलोजी, त्यसका सिद्धान्तहरू निर्माण गर्न बाँकी छ। तर यता भौतिकीसँग जोडिएको साइन्सकोमा जाने हो भने त हामी धेरै पछाडि छौँ। र अहिले हामीले कतै कतै नेपालको शिक्षा कमजोर छ, नेपाल कमजोर भयो भन्दै गर्दा त भौतिकी विज्ञान र अभौतिकी विज्ञानमा जोड्न नसकेर अगाडि जुन खालको जसलाई हामीले आधुनिक भन्यौँ, आधुनिक एउटै मात्रै हुँदैन। अहिले जसलाई आधुनिक भन्छौँ, मलाई त्यो चाहिँ वेस्टर्नाइजेसन, पश्चिमाकरण भन्ने मलाई लाग्छ। आधुनिक भनेको त हाम्रो सभ्यताको जुन फाउन्डेसन छ, त्यो फाउन्डेसनको यहाँले जुन विकास भन्नुभयो या त्यसको शाश्वत एक खालको त्यो परिवर्तन, यो त परिवर्तनशील छ नि, त्यो परिवर्तनलाई अगाडि लिएर जानुपर्ने हो।
बुझेँ।
त्यो लेभलमा लिएर जाने क्रममा हामीले असमर्थ भयौँ, जसको कारणले हामी त्यो अभौतिक या सोसल साइन्सको सेक्टरमा पनि हामी कमजोर भयौँ। यता साइन्सको सेक्टरमा पनि हाम्रो जुन यथेष्ट लगानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ, ल्याब रुमहरू राम्रो हुनुपर्छ। त्यो भएको हुँदा नेपालको राज्यको तपाईँले बजेट, अब नयाँ सरकार आएको छ, अब हामीले अपेक्षा गर्छौँ 20% संसारभरि नै प्राय बजेट एलोकेसन गर्छौँ शिक्षामा।
हामीले एभरेज रूपमा 16-17%को हाराहारीमा पाइरहेछौँ। त्यो बजेट अनुसारको प्रतिफल छ कि छैन?
त्यो बजेट पनि शिक्षामा दुईटा छ, एउटा स्कुल लेभलको शिक्षा छ, एउटा हायर एजुकेसन छ।
हो,
हायर एजुकेसनमा त नेपालमा एकदमै कम फोकस छ।
कम छ।
कम फोकस भएको हुँदा अब नयाँ जनादेश सहितको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले इलेक्ट गरेको सरकारले र जुन खालको नागरिकसँग अपेक्षा छ यो शिक्षाको लेभलमा, जुन मैले भने साइन्टिफिक भौतिक लेभलमा पनि अगाडि बढ्नको लागि यथेष्ट इन्भेस्टमेन्ट चाहिन्छ र त्यो इन्भेस्टमेन्ट राज्यले दिनुपर्छ। र सोसल साइन्समा त अझ आउनुहुन्छ भने डोनरले दिएको पैसाबाट हामीले ज्ञान निर्माण गर्न खोज्यौँ भने चाहिँ हाम्रो जुन अघि मैले जरा छ नि सभ्यताको, त्यो जराबाट निर्माण हुने सोसल साइन्सको शिक्षामा लगेर जोड्न नसकेको अवस्था छ। र यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्दा हामी पछाडि छौँ।
मानव पुँजी निर्माण गर्न हामीले हाम्रो शिक्षाले काम गरेको छ कि मात्रै प्रमाणपत्रहरू वितरण गर्ने एउटा कारखाना जस्तो मात्रै छ?
अब यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा भयो। र हामीले नेपालको अहिलेको सन्दर्भमा सबैभन्दा ठुलो, म त्रिभुवन विश्वविद्यालयको एउटा रिसर्च सेन्टरको एक्जिक्युटिभ डिरेक्टरको हैसियतले पनि यहाँले राख्नु भएको प्रश्न नै हो र त्यही नै डोमिनेन्ट हाम्रो अहिलेको नेरेटिभ्स छ। हामीले सर्टिफिकेट मात्रै बाँडेको छौँ र त्यो सर्टिफिकेट डे टु डे लाइफको मान्छेको जीवनमा सहयोग गर्न र व्यक्तिगत रूपमा जसले सर्टिफिकेट लिनुभएको छ, जसले धारण गर्नुभएको छ, गेन गर्नुभएको छ, उहाँको जीवनमा जानलाई पनि यथेष्ट नभएको भन्ने कुरालाई त हामीले स्वीकार्नुपर्छ।
जीवन उपयोगी शिक्षा, प्राविधिक शिक्षा, सिपमूलक शिक्षा, स्वआर्जनको शिक्षा भन्ने कुरा धेरै वर्षदेखि सुनिरहेछौँ। हामी त्यतातिर कतिको जान सकेका छौँ?
मेरो यसमा जुन डोमिनेन्ट अहिले नेपालको नेरेटिभ छ त्योभन्दा अलिकति म फरक रूपमा यसलाई जोड्न चाहन्छु। जीवन उपयोगी भनेर कसले त्यसलाई परिभाषित गर्ने, कसले मूल्याङ्कन गर्ने र कहिले कहिले हामीले अघि
अघि यहाँले 4 लाख जति जनशक्ति उत्पादन भएर बाहिर जाने गरेको छ नि, त्यो यहीँ केही सिपमूलक काम गरेर बस्न सक्ने खाले अवस्था बनाउन सक्ने हो भने त अलि जीवन उपयोगी भयो भने त्यसरी व्याख्या गर्न, विश्लेषण गर्न सकिन्थ्यो।
निश्चित रूपमा त्यो चाहिँ काहीँ न काहीँ शिक्षाको र राष्ट्रको जुन हैसियत हुन्छ नि, त्यो हैसियतको बिचको सन्दर्भमा पनि त्यो सर्टिफिकेटको मूल्य चाहिँ निर्धारण हुन्छ जस्तो मलाई लाग्छ। अब नेपालबाट धेरै विद्यार्थीहरू Europe, America, Australia, Canada, Japan धेरै ठाउँमा जानुहुन्छ, भारतमा जानुहुन्छ, चिनमा जानुहुन्छ। तर त्यहाँ विद्या त्यो गेन गर्ने सँगसँगै उहाँले डे टु डे लाइफ र आफ्नो भौतिकी जुन भौतिक उसको आवश्यकता हुन्छ त्यसलाई पनि पुरा गर्न सक्छ। र अझ युरोप अमेरिकामा जाँदाखेरि त उहाँहरूले त्यहीँ गएर भोलि सिटिजनसिप लिने, त्यहीँ गएर आफूलाई स्थापित गर्ने र त्यहीँको नागरिक बन्ने उद्देश्यका साथ पनि जानुहुन्छ। र त्यो हिसाबले हेर्ने हो भने यहाँ राज्यले त्यो खालको यथेष्ट अवसरहरू निर्माण गर्न नसकेको कारणले नागरिकहरूसँग बढी अप्सनहरू रहे। अब पञ्चायतकालमा पासपोर्ट लिनको लागि प्रहरीको सिफारिस चाहिन्थ्यो। पासपोर्ट लिँदाखेरि मलाई मेरो जानकारीमध्ये पुलिस त्यति बेला जर्मनीमा जाँदा अन एराइभल भिजा हामीलाई दिइन्थ्यो।
जब पुलिस रिपोर्ट भन्नुहुन्थ्यो।
तर 1990 पछि जुन डेमोक्रेटिक गभर्मेन्टहरू बने र पासपोर्ट त फालाफाल बाँडिए र त्यो आधारमा उनीहरू मार्केट एक खालको लेबर खोजिरहेको अवस्था, हामीसँग त्यो लेबर सप्लाई गर्ने अवस्था, त्यो लेबर सप्लाई गर्ने बेलामा पनि विद्यार्थीको रूपमा पनि त्यहाँ हामी गएर काम गरेको।
पठाउनु सबलाई।
तर उहाँहरूले विद्यार्थीको रूपमा जाँदै गर्दा युनिभर्सिटीबाट धेरै नेपालीहरूले उच्च स्तरको ज्ञान पनि उहाँहरूले हासिल गर्नुभयो र त्यहाँ पनि राम्रो व्हाइट जब कलर जबमा पनि धेरै नेपालीहरू अहिले त्यहाँ हुनुहुन्छ। त्यो हिसाबले यसलाई सन्दर्भमा लगेर जोडेर हामीले हेऱ्यौँ भने चाहिँ त्रिभुवन विश्वविद्यालयको या अरू विश्वविद्यालयले दिने शिक्षाको त्यो मूल्य जति छ त्यसलाई मेजरमेन्ट गर्दा न्यायोचित हुन्छ कि जस्तो लाग्छ मलाई।
यहाँले 20% बजेटको अपेक्षा गर्नुभयो, शुभेच्छा गर्नुभयो, 17%को हाराहारीमा छुट्टिरहेछ। त्यसमध्ये पनि अधिकांश चाहिँ विद्यालय तहका शिक्षकको तलबमा ठुलो हिस्सा चाहिँ त्यो बजेटको जान्छ, यो यथार्थ हो। हामीले प्राविधिक क्षेत्रको कुरा गर्दा नियमित शिक्षाको र प्राविधिक शिक्षाको र प्राविधिक शिक्षाको 1-2% भन्दा बढी छैन। यसमा पनि अलिकति लगानी बढाउने हो कि?
निश्चित रूपमा जुन खालको अहिले अब कसरी उहाँहरूले यसलाई परिभाषित गर्दै हुनुहुन्छ शिक्षालाई र अहिलेको गभर्मेन्टले यो शिक्षा कसरी नागरिकको दैनिकीसँग जोडिन्छ र नागरिकका दुईटा लेभलको मैले यहाँहरूसँग कुरा गरेँ, यदि मैले त्यसलाई क्लियर गर्न सकेको हो भने एउटा डे टु डे उसको जीवनमा भौतिकी सुविधाको लागि र अर्को अभौतिकी उसको त्यो एक खालको सुविधाको लागि, त्यो लेभलमा जाने अहिलेको आवश्यकता भौतिकी र जुन अहिले हामीले शिक्षा भनेकै काहीँ न काहीँ प्रोडक्सन, शिक्षा भनेकै एउटा लेभलबाट उत्पादन र उत्पादनबाट निर्माण भएको मार्केट, र हामीले त्यो मार्केट नेपालमा मात्रै होइन, एउटा त हामी भित्रै पनि बाहिरबाट आउने जुन सादा के अरे सामानहरू छ, अहिले हामीले सबभन्दा धेरै त इम्पोर्ट गर्छौँ नि त।
जीवन।
नेपालको बजेट जति बनिन्छ त्योभन्दा धेरै त हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ। त्यो इन्डिपेन्डेन्ट हुनको लागि हाम्रो डे टु डे लाइफको अवस्थामा त्यो इन्डिपेन्डेन्ट रियल्ली नेपालीलाई बनाउने हो भने शिक्षामा चाहिँ सबैभन्दा ठुलो लगानी हुनुपर्छ र त्यो शिक्षामा लगानी भइसकेपछि मात्रै त्यसबाट अपेक्षित रिजल्ट आउन सक्छ जस्तो मलाई लाग्छ।
शिक्षा सुसंस्कृत नागरिक उत्पादन गर्नका लागि पनि होला नि, तर हामी अहिले आधुनिकताको नाममा चाहिँ शिक्षालाई अलिकति योग्य, सक्षम, सुसंस्कृत नागरिक उत्पादनभन्दा अलि विमुखतिर गएको हो कि, यहाँलाई के लाग्छ?
मैले कति यहाँलाई अघि त्यसमा हाइलाइट गर्न सकेँ। मैले एक किसिमबाट परिकल्पना गरेको वास्तवमा विद्या भनेको मुक्तिको कुरा हो, समग्र मुक्तिको कुरा हो। शिक्षा भनेको भौतिकीसँग जोडिएको धेरै कुरा हो।
ओहो।
तर अहिलेको हामीले कुरा गर्दाखेरि भौतिकीको पहिलो स्टेज हो। जब भौतिकी रूपमा मान्छे सम्पन्न हुन्छ त्यसपछि उसले मुक्तिभन्दा त्यहाँबाट निर्माण भएको फाउन्डेसनबाट त्योभन्दा अगाडि जान खोज्छ।
हो।
अब त्यो आधारबाट हेर्दाखेरि हामीले जसरी अहिले अगाडि नेपालको शिक्षालाई डिफाइन गरिराखेको छौँ, परिभाषित गरिराखेको छौँ, मैले त्यो शिक्षालाई डिफाइन गर्ने क्रममा मेरो सभ्यताबाट निर्माण गरेको कन्टेन्ट मैले निर्माण गरेको छैन। मैले आइडियल रूपमा राख्दाखेरि पनि हाम्रो सभ्यता र संस्कृतिका हिजोका आइडियल पर्सनहरूलाई मैले आइडियल रूपमा देखेको छैन। नेपाली विद्यार्थीहरूलाई र नेपाली समाजले आइडियल मानेको पनि मैले जुन दोस्रो चरणमा राखेको शिक्षासँग जोडिएको कुरालाई मात्रै राखेको छु, जसको कारणले तर त्यसको यति ठुलो अन्तर्सम्बन्ध हुन्छ। अफ्रिकामा जानुभयो भने उहाँहरूले उबुन्तु भन्छ कि, उबुन्तु भनेको म छु र अर्को छ, अर्को छ र म छु, हामी एक अर्काका परिपूरक हौँ। हाम्रो यो भूगोलको जुन सन्दर्भमा हामी नेपाल भारतको कुरा गरिरहेछौँ, हामीले पनि यसलाई त्यो शिक्षालाई या विद्यालाई डिफाइन गर्दा हिजो म व्यक्तिसँग मात्रै, परिवारसँग मात्रै या अर्को ग्रुपसँग मात्रै, अर्को कम्युनिटीसँग मात्रै परिपूरक होइन, म ब्रह्माण्डको एउटा अस्तित्वको परिपूरक हुँ भन्ने लेभलको हाम्रो जुन ज्ञान थियो, त्यो ज्ञानलाई अघि जुन मैले इन्लाइटेनमेन्ट, वेस्टर्न इन्लाइटेनमेन्टले निर्माण गरेको शिक्षाको कुरा गरेँ, त्यसले लिएर आउँदाखेरि युनिभर्सिटीका हाम्रा सिलेबसहरू पनि मुख्यतया यही धारामा अगाडि गएका छन्। यसमा म एउटा सन्दर्भ जोड्न चाहन्छु।
हस्, हस्।
मैले जुन अहिले सेन्टरमा म छु, त्यहीँ मैले काम गर्दै गर्दा बेलायतबाट एउटा फेलोसिप पाएँ। त्यो फेलोसिप पाएपछि एउटा हामीले आर्टिकल पनि आएको छ, Sociology of Activism in Nepal भनेर। मेरो र एकजना बेलायतको नेपालको एकदम प्रख्यात प्राध्यापक हुनुहुन्छ प्रोफेसर डेभिड गेलनर, र एउटा जापानमा हाम्रो उहाँ टोकियो युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर हुनुहुन्थ्यो, त्यहाँ कन्फरेन्स भयो।
कति अगाडिको? हजुर।
हामी दुईजनाले दुईटा फरक फरक पेपरहरू, कार्यपत्रहरू प्रस्तुत गर्ने अवस्था थियो। तर अन्तिममा गएर हामीले मर्ज गऱ्यौँ। मर्ज गरिसकेपछि त्यहाँ एक्टिभिजम भनेर डिफाइन गर्नुपर्ने अवस्था थियो र त्यो एक्टिभिजमलाई डिफाइन गर्दा त्यो प्रोपोजल, अक्सफोर्डको प्रोपोजलमा के लेखिएको छ भने एक्टिभिजमको अनडाउटेडली रुट भनेको चाहिँ वेस्टर्न सोसियल के इन्लाइटेनमेन्ट मुभमेन्टसँग छ भनेर त्यो लेखिएको छ। अहिले हामीले त्यो पनि निकालेको छौँ। तर पछि मैले त्यही सन्दर्भमा कुरा गर्ने क्रममा अनि वेस्टर्न इन्लाइटेनमेन्ट मुभमेन्टको सेन्ट्रल फ्रुट्सहरूमध्ये के के हुन् भनेर भन्दा प्रत्येक कुरालाई लजिक, रिजनिङको आधारमा हेर्ने। अनि मैले भने त्यसो भए त गौतम बुद्धले आजभन्दा 2600-2700 वर्ष अगाडि नै संसारमा कारण छ, दुःख छ, दुःखको कारण छ, कारणको निवारण छ। उहाँले पनि त्यो सफरिङलाई, दुःखलाई कारणसँग लगेर जोड्नु भएको छ। हामी जुन क्षेत्रमा अहिले छौँ, पाशुपत क्षेत्रमा छौँ। पाशुपत दर्शनमा गएर त्यसका कन्सेप्ट ट्रेसिङ गर्नुभयो भने फन्डामेन्टली 5वटा त्यसका तत्त्वहरू आउँछन्। त्यो मध्ये कुनै पनि कार्य कारण बिना हुँदैन भन्ने पाशुपत दर्शनको फन्डामेन्टल्स हो भने हामीले जुन यहाँले अघि आधुनिकीकरणको कुरा गर्नुभयो, हामीले पाशुपत दर्शनको आधुनिकीकरण गरेर मैले त्यो सभ्यतासँग जोडिएको क्लासरुम अहिले निर्माण गर्न सकेको अवस्था छैन।
बुझेँ। डाक्टर साहब, छोटो विश्रामपछि म फेरि आउनेछु।
ब्रेकपछि स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद सर। मैले बुद्धसँग जोडिएको त्यो ज्ञानलाई जुन एक्टिभिजमकै इसेन्ससँग त्योभन्दा पावरफुल कन्सेप्टसँग जोडिन्छ वेस्टर्न इन्लाइटेनमेन्टभन्दा, त्यससँग जोडिएर मैले न युनिभर्सिटीमा न विद्यालयमा मैले जोड्न सकेको छु। र जो कम्युनिटीबाट, जुन माटोबाट बुद्धत्व निर्माण भयो, जुन माटोको चेतना नै पाशुपत दर्शनबाट सिन्चित भयो, त्यो कुरामा हामीले अध्ययन अनुसन्धान गर्न सकेको छैनौँ। त्यो भएको हुँदा उहाँको र मेरो अलिकति डिफ्रेन्सेस पनि भयो। डिफ्रेन्सेस हुँदा उहाँकोसँग म सहमत भइनँ। हाम्रोमा पनि थियो नि त, पाशुपत दर्शनमा पनि कार्य कारणको कुरा छ, बुद्धले पनि सफरिङको कुरा गर्नुभएको छ भने यसलाई किन वेस्टर्न इन्लाइटेनमेन्ट मुभमेन्टसँग मात्रै जोडेर हेर्छौँ? नेपाली एक्टिभिजमको कुरा गर्दाखेरि त त्यहाँ जोड्नुपर्छ भन्दा उहाँ अब त्यति बेला म एकदम लोवर लेभलको भनौँ न, भर्खरै कन्ट्र्याक्टमा थिएँ। अनि उहाँले अहिले मनोहर पब्लिकेसन दिल्लीबाट त्यो पब्लिस भएको छ, बुक च्याप्टर छ, Sociology of Activism in Nepal भनेर अनलाइनमा फ्री डाउनलोड गरेर हेर्न पनि मिल्छ।
ए,
मैले जोड्न खोजेको कुरा चाहिँ यो हामीले कहाँ मैले पेपर प्रेजेन्ट गरेको 2004 भनेको 2004 सनमा हो, तर हामीले पुस्तक निकाल्दाखेरि लामो प्रक्रिया हुन्छ, 7-8तिर हामीले निकालेको छौँ।
कति वर्ष अगाडिको रिपोर्ट?
मैले जोड्न खोजेको कुरा चाहिँ यहाँसँग कहाँ जोड्न खोजेको हो भने हामीले इन्भेस्टमेन्ट कति हामी शिक्षामा इन्भेस्ट गरिरहेछौँ, कति हामीले रिसर्चमा इन्भेस्ट गरिरहेछौँ, र त्यो रिसर्च गर्दाखेरि रिसर्चका मेथोडोलोजीहरू, रिसर्चका दर्शनहरू, रिसर्चका प्याराडाइमहरू हाम्रै सभ्यता र संस्कृतिबाट निर्माण गरेको छौँ या त्योभन्दा फरक ढङ्गले गरेको छौँ। र त्यो फरक ढङ्गले गरेको हुँदा अहिलेको शिक्षा, अघि यहाँले जुन जोड्नुभयो, हामीले त्यो शिक्षा चाहिँ कागजको खोस्टो मात्रै हो कि जसले गर्दा त्यो जीवन उपयोगी हुन सकेको छैन, समाजसँग जोडिएको छैन, समाजको
यहाँले एकदम गहन प्रश्न उठाउनुभयो। यति बेला हामीले विद्यालय तहमा नैतिक शिक्षा पढाउँथ्यौँ, त्यो पनि हटायौँ। संस्कृत शिक्षा थियो। म स्कुल एजुकेसनमा हुँदा पनि 6-7 कक्षातिर 2 वर्ष चाहिँ संस्कृत शिक्षा थियो, 5-6 कक्षातिर, पछि त्यो पनि हटायौँ। अहिले समाजमा जो नैतिक मूल्य मान्यतामा ह्रास देखिन्छ, त्यसलाई त्यो हामीले शिक्षामा चाहिँ लागू गर्नुपर्ने हाम्रो पूर्वीय दर्शनका मान्यताहरू जो छन्, हाम्रो समाजको पहिचान जो छ, हाम्रो पहिचान धार्मिक पहिचान जो छ, सांस्कृतिक पहिचान जो छ, त्यो भुल्दै गएर यस्ता सामाजिक रूपमा चाहिँ नैतिक रूपमा चाहिँ हाम्रो समाजमा चाहिँ विचलनहरू आएको हो कि त्यसरी?
निश्चित रूपमा हो सर। हामीले अहिले घर घरमा श्रीमान श्रीमतीलाई, बाउ छोराको बिचमा, आमा छोरीको बिचमा पनि त्यो आमा र छोरीको सम्बन्ध जसरी इतिहासमा सभ्यताले निर्माण गरेको थियो त्यो छोडेर दुईजना व्यक्तिको बिचको कन्ट्याक्टको रूपबाट हामीले निर्माण गर्न थाल्यौँ। बाउ छोराको सम्बन्ध पनि दुईटा इन्डिभिजुअलको कन्ट्र्याक्ट हो, आमा र छोरीको पनि, श्रीमान र श्रीमतीको पनि कन्ट्र्याक्ट हो।
हो, हो।
म्यारिज भनेको अब विवाह भनेको कन्ट्र्याक्ट हो। त्यो कन्ट्र्याक्ट भनेको यो जीवनमा पुरुष र के अरे महिलाको बिचको अन्तर सम्बन्ध।
त्यो
अब यो
पहिलेको फिलोसफी दुई आत्माको मिलन भन्ने अब रहेन। दुईटा चाहिँ पक्षबिच चाहिँ एकअर्कामा जीवन बिताउने भनेर एउटा कन्ट्र्याक्ट गर्छन्, बिचमा डिस्कन्टिन्यू पनि हुनसक्छ, यसरी बुझ्ने।
होइन, त्यसलाई मैले बुझ्दा अझ मैले गहिरो लेभलमा मैले अध्ययन गर्दा नेपालमा 11वटा लिगल टेक्स्टहरूको कारणले नेपाली राज्यमा शासन भयो। आजभन्दा 647 वर्ष अगाडि न्याय विकासिनी आयो। न्याय विकासिनीमा नारी र स्त्री भन्ने शब्द धेरै डोमिनेट छ। त्यसपछि 1948देखि अहिलेसम्म 7वटा अहिले हामीले मोडर्न कन्स्टिट्युसनहरू बनायौँ, संविधानहरू। त्यहाँ गएर हेर्नुभयो भने नारी, स्त्री, स्वास्नी मान्छे, महिला, आइमाई, यी 5वटा टर्मले त्यो एउटा जैविक अस्तित्वलाई निर्धारण गरेको छ या कोट गरेको छ, फिनिटाइज गरेको छ। त्यसलाई ट्रान्सलेसन गर्दा अङ्ग्रेजीमा वुमेन भनेर गरिएको छ। न्याय विकासिनीको पनि वुमेन, र 2015को अहिले राखेको महिला पनि वुमेन। र मैले राखेको प्रश्न या जिज्ञासा, प्रश्नभन्दा पनि जिज्ञासा, जिज्ञासा भनेको के हो भने नारी पनि, महिला पनि, स्त्री पनि, आइमाई पनि सबै वुमेन हो त।
हजुर।
वुमेन हो भने हामी भाषाले निर्माण गरेको अस्तित्व हुन्छ नि, त्यो अस्तित्व भनेको नारी। अब यहाँले हेर्नु, मैले त्यसलाई अध्ययन, अहिलेसम्मको मेरो अध्ययनले के देखाउँछ भने शिव भन्यो भने शिव त्यहाँ दुईटा छ, ई र सब। तपाईँले ई निकालिदिनु भयो भने सब हुन्छ, ई भयो भने शिव हुन्छ। शिव भनेको शक्तिशाली हाम्रो लर्ड भगवान भन्दा, त्यही भएर शिव भनेको अर्धनारीश्वर भनेर हामीले बुझ्यौँ। हिजो हाम्रो वेदमा त्योभन्दा माथि गएर यहाँले हेर्नुभयो भने ब्रह्मवादिनी भन्छ, त्यो ब्रह्मको तत्त्वबोध गर्ने एउटा नारी भन्नुहोस्, स्त्री भन्नुहोस्, या जुन रूपमा हामीले हेऱ्यो भने पनि त्यो रूपमा हेऱ्यौँ, तर त्यो नारीलाई, स्त्रीलाई हामीले फेरि सतीमा पनि पठायौँ, त्यो राजनीतिले पठायो, जसले गर्दा ब्रह्मवादिनीहरू सतीसम्म जाने अवस्थामा हामी पोलेमिक रूपमा पुग्यौँ। त्यो सतीको अवस्थाबाट फेरि मुक्ति पाउनको लागि हामीले पश्चिमा ज्ञानको सहारा लिनु पर्यो, जसको कारणले अहिले फेमिनिजमको कन्टेन्ट हेर्नुभयो भने, वुमेन स्टडिजको कन्टेन्ट हेर्नुभयो भने, हाम्रो सभ्यताबाट यहाँको अहिलेको भाषालाई लिने भने आधुनिकीकरणमा हामीले आएको छैनौँ। हामीले अरू कुनै क्षेत्रको आधुनिक
करणको नाममा प्रभाव।
त्यसको चाहिँ एडप्ट, त्यसलाई एडप्ट गरेर जबरजस्त त्यो त्यहाँ फिट हुन्छ कि हुँदैन, जबरजस्त हामीले एउटा होल बनाएर त्यहाँ फिट गरेको छौँ। त्यही हिसाबले अब वुमेन भनेर यहाँले हेर्नुभयो भने अब प्रिसेप्ट्स भनेर जुन हामीले भन्यौँ, हाम्रो समाजमा शिवको कन्सेप्ट आयो, जहाँ स्त्री पुरुषको अवस्था, अर्धनारीश्वरको अवस्था आयो। पश्चिममा गएर हेर्नुहुन्छ भने येशूले पृथ्वी बनाए, त्यो प्रिसेप्ट्स हो नि त, विश्वास उनीहरूको रिलिजनको। येशूले पृथ्वी बनाएपछि पहिले उसले आदमलाई जन्म दिए, सबै कुरा बनाएपछि आदम एक्लै भयो। एक्लै भएपछि उसलाई साथी चाहियो। त्यो साथी भएपछि उसको करङबाट इभको जन्म भयो। र पश्चिमा साहित्यको या पश्चिमा इन्टलेक्चुअल आर्टिकल हेर्नुभयो भने करङ त बाङ्गो बाङ्गो हुन्छ। त्यो बाङ्गो बाङ्गो करङलाई यदि सिधा बनायो भने भाँचिन्छ। त्यो भएको हुँदा उहाँको वुमेनलाई अधिकार दिनु हुँदैन भनेर भोटिङ राइट्स पनि कम पछि दियो। त्यो भएको हुँदा वुमेन भनेको लिङ्ग्विस्टिक रूपमा राइट बेस अस्तित्व वुमेनले निर्माण गर्ने भनेको उसले ड्युटीसँग भन्दा पनि, समर्पणसँग भन्दाखेरि पनि वुमेन भनेको चाहिँ राइट बेस अस्तित्व हो। तर हामीले नारी, स्त्री, स्वास्नी मान्छे, महिला, आइमाई भन्ने क्रममा त्यो समाजमा फरक फरकको त्यसको अस्तित्व छ। त्यो अस्तित्वलाई एउटै डालोमा हालिदिउँ र डालोमा आएपछि अहिलेको नयाँ जेनेरेसनले म त के हो भन्दाखेरि नारी होइन, स्त्री होइन, म वुमेन हुँ।
हो।
वुमेन भनेको म राइट बेस हो। जसको कारणले अघि मैले यहाँलाई भने उहाँको विवाहको कुरा गर्दा, म्यारिजको कुरा गर्दा कन्ट्र्याक्ट हो, हाम्रोमा कन्ट्र्याक्ट होइन, एक अर्काको इन्टरडिपेन्डेन्स हो। त्यो भएको हुँदा जुन त्यसलाई हामीले अध्ययन गर्दा ओन्टिक भन्छौँ। ओन्टिक भनेको अस्तित्वगत, अस्तित्वगत अवस्थामै हाम्रो शिक्षालाई भन्नुहोस्, विद्याबाट शिक्षामा आइपुग्दाखेरि हामी कतै न कतै अहिले डिरेल भएको, कतै न कतै हाम्रा ती सभ्यताले निर्माण गरेका ट्रेजरहरू हुन्छ नि, त्यो एक खालको अस्तित्व, त्यसलाई चाहिँ इरेज गर्ने अवस्थामा पुगेको। त्यही भएर मेरो चाहना, मेरो विस, मेरो अपेक्षा अहिलेको सरकारले अब जे उहाँहरूले बोल्नु भएको छ 20%, अझ सक्नुहुन्छ भने 25% एजुकेसनमा लगानी गर्नुहोस्। एजुकेसनमा लगानी गर्नु भनेको यहाँले आइडेन्टिटी एन्ड भायोलेन्स भनेर अमर्त्य सेनले एउटा किताब लेख्नुहुन्छ। जापानमा एउटा पिरियडमा उहाँहरूको को हो त जापानी भनेर उहाँहरूले डिस्कसन गर्दा एकजना पोलिटिसियनले हामी अमेरिकनभन्दा कम छैनौँ, बेलायतीभन्दा कम छैनौँ भनेर उहाँहरूले भन्नुभयो। तर हामी एजुकेसनमा कम छौँ भनेर उहाँले भन्यो। उहाँले एजुकेसनमा कम छौँ भनिसकेपछि अमेरिकाको भन्दा दोब्बर, बेलायतको भन्दा धेरै उनीहरूले त्यहाँको किताब निकाले। त्यो किताब भनेको एउटा तपाईँले मुन्धुमसँग जोडिएको सभ्यताको स्टोरी होला, तपाईँको गएर थारूसँग जोडिएको सभ्यताको स्टोरी होला, तपाईँले मिथिला कल्चरसँग जोडिएको सभ्यताको स्टोरी होला, खस प्रदेशसँग जोडिएको अवस्थाको स्टोरी होला। त्यो स्टोरीले गर्दाखेरि मान्छेहरूसँग अहिले सबैभन्दा धेरै पढ्ने मान्छेमध्ये जापानिज भनेर भन्छ। उहाँहरूले समस्या छ, त्यो समस्या र टेक्सचुअल नलेज र उहाँहरूको विस्डम, त्यो तिनवटाको ट्रान्ज्याक्सनमा ह्युमन क्यापेबिलिटिज भन्ने शब्द नै उहाँले कोइन गर्नुभयो। भन्दा अहिलेको गभर्मेन्टलाई एउटा एम्पल अवसर छ, धेरैभन्दा धेरै एजुकेसनमा इन्भेस्ट गरेर युनिभर्सिटीहरू नासिए, सडिए, के अरे भन्छ लगानी बढाउनु पर्यो हो।
एजुकेसनमा लगानी बढाउनु पर्यो भन्नुभयो यहाँले।
तर त्यो एजुकेसन
एक्सेसको कुरा पनि छ क्या हामीसँग, शिक्षाको पहुँच समान रूपमा विस्तार हुन सकेको छैन। शिक्षाको पहुँचबाट अहिले पनि कैयौँ नेपाली टाढै छन्। विद्यालय भर्ना अभियान भने पनि जे भने पनि अझ क्वालिटी एजुकेसन र हायर एजुकेसनमा त थोरै मानिसले मात्रै, उच्च शिक्षामा थोरै मानिसले मात्रै अवसर पाइरहेको अवस्था छ। शिक्षामा लगानी बढाउनु, तर अहिले चाहिँ डब्लुटिओ, जिएटिएस जस्ता संस्थाहरूले चाहिँ, ग्याट्सहरूले चाहिँ के मान्ने, अहिले यो चाहिँ स्लेबल कन्टेन्ट हो एजुकेसन भन्ने मान्छन्। हामी चाहिँ शिक्षा चाहिँ च्यारिटी हो भन्ने कल्चरबाट हुर्केका। अब कसरी सामञ्जस्य गर्ने? अब शिक्षा चाहिँ व्यापारको विषयवस्तु भएको छ, हामी चाहिँ यो व्यापारको विषयवस्तु होइन भन्ने मान्यताबाट हुर्केको, कसरी तालमेल गर्ने?
मैले अघि चाहिँ दुईवटा ब्रोडर क्याटेगोराइजेसन गरेँ, एउटा साइन्स र एउटा सोसल साइन्स।
हजुर
अब एजुकेसन छ, अरूहरू पनि त्यसमा छ, जस्तो एग्रिकल्चर छ, फरेस्ट्री छ, आफ्ना आफ्ना डोमेन छन् नि त।
हजुर हजुर
ती डोमेनभित्र शिक्षा भनेको के हो भनेर गर्दै गर्दा सबैले पिएचडी नै गर्नुपर्छ भन्ने मान्यता राख्ने कि नराख्ने, पहिलो त्यो एउटा प्याराडाइम।
छैन राख्न।
सबैको अधिकार पिएचडी हो कि सबैको अधिकार, यहाँले अघि जुन भन्नुभयो भोलि हामीलाई टेक्निसियन पनि त चाहियो नि।
हो।
त्यो टेक्निसियन बनाउनको लागि टेक्निकल स्कुलहरू, जसले मेथोडोलोजीमा फोकस गर्न चाहन्छ उसले मेथोडोलोजीको लेभलमा जाने, जसले कृषिमा जान चाहन्छ कृषिसँग जोडिएको ज्ञान, र त्यो ज्ञान पनि मैले भने एडप्टेड ज्ञान होइन। हाम्रो सभ्यता संस्कृति भनेको कहाँबाट निर्माण भएको, यो भूगोलसँग जोडिएर आएको कुरा हो। यो भूगोलसँगै जोडिएका शब्दहरू छन् र त्यो शब्दहरू भनेको वास्तवमा अक्षरले बनेका छन्। अक्षर भनेको कहिल्यै क्षय नहुने, जुन संस्कृतमा हामीले भन्छौँ क्षय नहुने। यसको मतलब मैले कहाँ लगेर जोड्न खोजेको भने एउटै डेफिनेसनले शिक्षालाई परिभाषित गर्न सकिँदैन र सबै विद्यार्थीलाई एउटै लक्ष्य हो भनेर पुर्याउन खोजियो भने त्यो मिस्टेक हुन्छ। त्यो आधारले कसले थ्योरिटिकल्ली कुरा गर्ने, कसले दार्शनिक रूपमा कुरा गर्ने, कसले मेथोडोलोजीको कुरामा काम गर्ने, कसले गएर डे टु डे लाइफमा जुन यहाँले भन्नुभयो शिक्षाले त बिजनेस पनि गर्नुपर्ने नि अहिलेको अवस्थामा, बिजनेस गर्नको लागि योग्य मेन पावर पनि जन्मिनु पर्यो भन्यो भने यसलाई व्यापक रूपमा हामीले अन्तर्संवाद, अन्तर्क्रिया गरेर यसको एउटा खाका बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो दशकमा भारतले शैक्षिक क्षेत्रमा फड्को मारेकै देखिन्छ। भारतसँग नेपालले के कस्तो सहकार्य गर्नुपर्छ आगामी दिनमा शिक्षा क्षेत्रका लागि?
भारत र नेपालको सम्बन्ध मलाई जहाँसम्म लाग्छ अलौकिक छ। मैले किन अलौकिक भन्ने शब्द प्रयोग गरेँ भन्नुहुन्छ भने भूगोल भन्ने शब्द मैले त्यत्तिकै लिएको होइन। तपाईँले गुगलमा गएर हेर्नुहोस्, हिस्ट्री अफ साइन्स म्युजियम भनेर अक्सफोर्ड युनिभर्सिटीमा एउटा म्युजियम छ। त्यो म्युजियममा इन्डियन एकजना क्षमा कर्ण भन्ने व्यक्तिले 1571मा एउटा भूगोल भनेर निर्माण गर्नुभयो, जहाँ अहिलेको राजनीतिक सीमाङ्कन छैन, त्यहाँ खण्ड जुन एउटा हाम्रो सभ्यताले निर्माण गरेको, जसलाई अघि मैले प्रिसेप्ट्स भनेर उहाँहरूले भन्छन् भने त्यो प्रिसेप्ट्स बेस एउटा ज्ञान छ। त्यो ज्ञानमा गएर हेर्दा नेपाल र भारतको सम्बन्ध किन मैले फरक ढङ्गको छ, अनप्रेसिडेन्टेड छ भनेर मैले भने प्रत्येक राष्ट्रको सोभरेन्टीको कुरा गर्दाखेरि पासपोर्ट पावरफुल हुन्छ, भिजा नभइकन आउन जान पाउँदैन। भिजा र पासपोर्टमा सोभरेन्टी त्यो देशले खोज्छ र कन्ट्रोल खोज्छ।
तर हामी टाइम इमेमोरियल एकअर्कासँग आवत जावत मात्रै गर्ने कुरा होइन, बन्द व्यापार गर्न सक्ने अवस्थामा छौँ। तर नेपाल र भारत दुईटै देशले यो सम्बन्धलाई, यो शिक्षाको सम्बन्धलाई नाफा र घाटाभन्दा पनि एकअर्काको परिपूरक इन्टरडिपेन्डेन्सको कुराको आधारमा हेऱ्यौँ भने साइजमा एउटा ठुलो होला। अघि मैले भन्दा हिजो जुन खालका ऋषिमुनिहरूले ज्ञान गर्नु लिनुभयो त्यो त यो हिमाली खण्डबाट लिनुभयो भने भारतमा पनि हिमाली खण्ड छन्, तर नेपाल त्यसको सेन्टरमा हो भन्दा हामीले जुन अहिलेको मोडर्न कन्स्टिट्युसनले पनि एक्सेप्ट गरेको हो नि त, 2015 को कन्स्टिट्युसनले पनि भन्दा एउटा कुरा हामीले के ध्यानमा राख्नु पर्यो भने हामीले नेपाल भारतको सम्बन्धलाई निर्धारण गर्दा कसले कसरी निर्धारण गर्छ भन्ने कुरा फन्डामेन्टल कुरा हो।
हो।
र नेपालले पनि नेपाल मात्रै सेन्ट्रिक हो भन्ने खालको त्यो जुन भाष्यबाट माथि उठ्नु पर्यो। भारतले म ठुलो छु र मैले मात्रै नेपाललाई डोमिनेसन र कन्ट्रोलमा गर्न सक्छु भन्ने स्पेसल्ली काहीँ न काहीँ फरक खालको मान्यता, अघि मैले जुन नाफा र घाटाको भने त्योभन्दा माथि उठ्न सक्नु पर्यो।
बुझेँ।
र हाम्रो जसरी पासपोर्ट र भिजा फ्री अवस्थामा छौँ, शिक्षाको लेभलमा पनि एकअर्कामा कसरी हामी परिपूरक हुन सक्छौँ र परिपूरक हुने क्रममा मलाई जहाँसम्म लाग्छ अहिले संसारमै एउटा ट्रेन्ड छ साउथ साउथ, जुन एउटा ज्ञान निर्माण गर्ने कुरामा पनि के मान्यो भने एउटा भूगोलको ज्ञान त्यहीँ विशिष्ट छ भन्ने मानेको हो नि त साउथ साउथ भन्नुको भने हाम्रो साउथ एसियाको नलेजको सिस्टम परम्परा फरक छ।
हो।
त्यो फरक भएको हुँदा नाफा घाटा एक ठाउँमा छ, तर हामीले विशिष्ट जुन विशिष्टता हामीले हिजो निर्माण गरेको थियौँ त्यो विशिष्टता फेरि कसरी रिस्टोर गर्न सक्छौँ भन्ने कुरामा दुईटै देशको पोलिसी मेकरले लिएर जानुपर्छ र त्यसैको आधारमा अगाडि त्यो कुन प्याराडाइम जुन मैले भन्छु कुन प्याराडाइममा बसेर हामी हेर्ने हो भन्यो भने नेपाल भारतको एकअर्काका परिपूरक हुन् भन्ने आधारमा एकअर्काका यी बिजनेसका डोमेन होइनन्। नेपालमा आएर बिजनेस मात्रै गर्ने, नेपालीहरू पनि इन्डियामा गएर बिजनेस मात्रै गर्ने भन्ने कुरा मात्रै भन्दा पनि त्यो एउटा पाटो होला।
शिक्षा क्षेत्रमा चाहिँ
शिक्षाको क्षेत्रमा लिएर जाने हो भने एकअर्काको ज्ञानका परिपूरक हुन् र त्यो इन्टरडिपेन्डेन्समा ज्ञान निर्माण गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
Academic support, knowledge enhancement, capacity building यस्ता कार्यमा कतिको सहकार्य भइरहेछ?
अब नभएको होइन, तर जति हुनुपर्थ्यो त्यो लेभलमा भएको छैन। र मैले दुइटै भारत र नेपालमा जति प्रोफेसरहरूसँग मैले कुरा गर्छु, मैले त 2022मा जस्तो लाग्छ जति बेला भारतीय प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री उसमा लुम्बिनीमा आउनु भएको थियो, हामी तिनवटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको तर्फबाट मैले, काठमाडौँ विश्वविद्यालय र लुम्बिनी विश्वविद्यालयबाट आइसिसिआर चेयर राख्ने भनेर हामीले साइन गरेँ। तत्कालीन नेपाली प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री मोदीको अगाडि, र अहिले सिनासमा हामीले आइसिसिआर चेयर पनि हुनुहुन्छ। हामीले एकअर्काको बिचमा र इन्डियामा पनि धेरै ठाउँमा नेपाल स्टडी सेन्टर छन्, तर ती नाम मात्रकै छन्। त्यसलाई कसरी एक्सेलरेट गर्ने, स्टुडेन्टको लेभलमा पनि कसरी हाम्रा नलेजहरू चाहिँ एक्सचेन्ज गर्ने, र त्यो एक्सचेन्ज गर्दाखेरि जुन नेसनलिस्टिक भन्छ नि अहिलेको मोडर्निस्ट कन्सेप्टमा, त्यसको आधारभन्दा पनि कलेक्टिभली हामी कसरी इभल्भ हुन सक्छौँ भन्ने आधारले जानुपर्छ कि।
हजुर। कलेक्टिभ आधारमा नेपाल भारतबीच संयुक्त विश्वविद्यालय स्थापना वा यस्तै इन्स्टिट्युसनहरूको सम्भावना, सम्भाव्यता केही देखिन्छ?
अब संयुक्त भनेर भन्दा अलिकति त्यो पोलिटिकली कन्टेस्टेड हुनसक्छ, तर एक नेपालका विश्वविद्यालय र इन्डियाका विश्वविद्यालयहरूको बिचको जुन रिसर्चको सन्दर्भमा अनि पढ्ने पढाउने सम्बन्धमा, टेक्नोलोजीको आदान प्रदानको सम्बन्धमा जुन किसिमबाट हामीले काम गर्न सक्छौँ त्यो आधारबाट हामी जान सक्छौँ। अब त्यसको लागि अब जस्तो आयुर्वेद नै भन्यो भने जुन हामी कमन नलेजबाट निर्माण भएको एक खालको डोमेन छ, जसरी हामीले अघि भन्यौँ पासपोर्ट र भिजा फ्री अवस्थामा छौँ, त्यो किसिमबाट पनि हामी जाने र नेपालको युनिभर्सिटीमा धेरै विद्यार्थीहरू उहाँहरूको पनि लिएर आउने, हाम्रो विद्यार्थीहरूलाई पनि त्यहाँ लगेर उहाँहरूले फेलोसिप दिने र त्यो किसिमबाट रियल एकाडेमिक अम्बासडरको रूपमा दुईटा पिपुलको बिचमा, पिपुल पिपुल भन्ने अहिले चलन छ, त्यो पिपुल पिपुलको बिचको रिलेसनको एउटा सेतु चाहिँ विश्वविद्यालय र शिक्षा हुन्छ भन्ने, हुनसक्छ भन्ने मलाई लाग्छ।
हो। मैले 2025को डेटा बिहान हेरिरहेको थिएँ, 25देखि 28 हजारको बिचमा नेपाली विद्यार्थी चाहिँ भारतका विभिन्न भागमा चाहिँ अध्ययन गरिरहेको एक वर्षमा गएको देखाएको थिएँ। यो हिसाबले 1 लाख हाराहारी हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ र त्यसमध्येमा ठुलो हिस्सा चाहिँ स्कलरसिपमा गएको पनि देखिन्छ। ठुलो हिस्सा हामीले भन्दा चाहिँ हजारौँमा स्कलरसिपमा गएको देखिन्छ। नेपाली विद्यार्थीलाई भारत सरकारले जो स्कलरसिप दिएको छ त्यसलाई अलिक प्रभावकारी बनाउन भविष्यमा के गर्नुपर्छ जस्तो लाग्छ?
अब त्यहाँकै विद्यार्थीहरूसँग गएर, अब नेपालबाट धेरै विद्यार्थीहरू भारत जानुको पहिले त रिसर्च गर्नु पर्यो, किन धेरै विद्यार्थीहरू हामी त्यहाँ पठाउँछौँ। एउटा यहाँले भन्नुभयो इन्सेन्टिभ फेलोसिप छ, दोस्रो क्वालिटी एजुकेसन हुन सक्ला, तेस्रो टाइममा एक्जाम हुने र टाइममा रिजल्ट निकाल्ने होला। किनभने एउटा मान्छे त अनन्तसम्म त बाँच्न सक्दैन, उसको विद्यार्थी जीवन पनि त एउटा निश्चित समयको लागि हो नि त।
हो,
त्यो निश्चित समयमा जुन नेपालमा अहिले हामीले प्र्याक्टिस गरिरहेको हो
चौथो भुल्न नहुने, वेस्टर्न मुलुकमा पठायो भने चाडपर्व उसमा आउजाउ मिल्दैन, नेपाल इन्डिया जहिले पनि आउने भयो, नेपाल भारत त्यो पनि भयो।
होइन, त्यो त हामीले एक दुई दर्जन हामीले त्यसका कारण खोज्न, अब त्यही भएर मैले अघि यहाँसँग भन्दाखेरि हाम्रो चाहिँ अनप्रेसिडेन्टेड टाइपको रिलेसन छ नेपाल इन्डियाको भनेर मैले भने।
कारण खोज्दछ। हजुर।
त्यो आधारले जाँदा शिक्षा एउटा सेतु हुनसक्छ, तर मलाई के लाग्छ भने त्यो शिक्षाको ओल्ड भ्यू भन्छ नि, विश्व दर्शन। म टियुको मा प्राध्यापन गरिरहेको हुँदा मैले के लाग्छ भने त्यो वर्ल्ड भ्यू कसले निर्माण गर्छ, कसरी निर्माण गरिन्छ एउटा, दोस्रो त्यो वर्ल्ड भ्यू निर्माण गरिसकेपछि कुन खालका प्याराडाइममा बसेर हामी काम गर्छौँ, तेस्रो त्यो मेथोडोलोजी कसरी हामी त्यो मेथोडोलोजी इम्प्लिमेन्ट गर्छौँ। अब इन्ट्रेस्टिङ, यहाँलाई मैले विद्यावारिधिको कमिटीमा पनि छु म, दुई तिनवटा हाम्रो ह्युमेनिटिज र सोसल साइन्समा, लमा र आइओएममा पनि। एउटा विद्यावारिधिको क्रममा एकजना एउटा डिजर्टेसन आयो। त्यो डिजर्टेसन आउँदा उहाँले प्रगतिवादी नेपाली उपन्यासमा नारी चेतना भनेर टाइटल छ। अनि उहाँले के भन्नुभयो भने क्यान्डिडेटले सम्पूर्ण जीवभित्र चेतना हुन्छ र चेतना दुईटा खालको हुन्छ। दुईटा भनेको एउटा भौतिकी र अर्को अभौतिकी। र मैले चाहिँ भौतिकी चेतनाको कुरा गरेको हुँदा मैले कार्ल मार्क्सको विश्व दर्शनलाई, थियोरीलाई मैले लिएको हुँदा यो चाहिँ मार्क्सिजममा आधारित छ भन्नुभयो। अनि पछि हामीले प्रश्नोत्तरको क्रममा यदि भौतिकी हो भने त साइन्सले एक्सरे गर्दा त्यो चेतना कहाँनिर छ देखिन पर्ने हो नि भन्ने खालको कुरा आयो। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने तर चेतना कहाँ छ देख्न सकिँदैन। हाम्रो नलेजमा, हाम्रो ज्ञान प्रणालीमा के छ भने सरको शरीर पनि मेरो शरीर पनि विभिन्न कोषहरूको अन्तर सम्बन्धले फङ्सनमा छ भन्छ। जस्तो अन्नमय कोष, प्राणमय कोष, मनमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। भन्दा हामीले त्यो अघि मैले साइन्सबाट इन्सपायर्ड भएर सोसल साइन्स निर्माण हुँदाखेरिको प्याराडाइम, जुन वेस्टर्न प्याराडाइमले एकजना मान्छेलाई कसरी परिभाषित गर्छ भन्ने कुरा र हाम्रो हिजोको त्यो सभ्यतामा मैले मान्छेलाई कसरी निर्माण गर्छु भन्ने कुरामा धेरै ठुलो फरक छ।
गर्छ।
अब फिलोसफी भन्छ, अक्सफोर्डको डिक्सनरी यहाँले हेर्नुभयो भने love of knowledge, love of wisdom भन्छ। हाम्रोमा फिलोसफी होइन, दर्शन हो। भन्दा हामीले त्यो विषयवस्तुलाई, तत्त्वलाई बोध गर्ने क्रममै डिपार्ट गर्ने फरक परम्परा छ। जहाँसम्म लाग्छ मलाई नेपाल र इन्डियाको एउटै विश्व दर्शन र एउटै सभ्यताबाट निर्माण भएको त्यो प्याराडाइम भएको हुँदा हामीले पहिले त त्यसको दार्शनिक पक्षबाट कसरी अगाडि जान सक्छौँ त्यहाँ हेर्नुपर्छ सोसल साइन्समा। यता साइन्स एन्ड टेक्नोलोजीमा त यहाँले जे भन्नुभयो त्यो इनोभेसन, टेक्निक सबै कुरामा हामीले इन्डियाबाट धेरै कुरा लिन सक्छौँ। फेलोसिप अझ बढाउन भनेर उहाँहरूलाई अनुरोध गर्न सक्छौँ, या नेपालको युनिभर्सिटीहरू र स्कुलहरूलाई पनि टेक्नोलोजी मैत्री बनाउन सक्छौँ भनेर अगाडि जान सक्छौँ होला जस्तो लाग्छ।
यो हामी अघि हामीले नेपाली विद्यार्थी भारतमा गएको कुरा गऱ्यौँ। भारतीय विद्यार्थी पनि नेपालमा वर्षेनी 2500 भन्दा बढी अध्ययनरत गरिरहेको, उच्च शिक्षाको कुरा गरिरहेको छु अवस्था देखिन्छ। चिकित्सा शिक्षामा पनि नेपालका विभिन्न इन्स्टिच्युटहरूमा आएर, इन्स्टिट्युसनहरूमा आएर अध्ययन गरिरहेको देखिन्छ। यो अवस्था छ हामी नेपाल र भारतको यताको उता जाने, उताको यता आउने यो अवस्थामा अबको दशकहरूमा नेपाल भारतबीच शिक्षा क्षेत्रमा सहकार्य के कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, अन्तिम प्रश्नको रूपमा।
अब नेपालमा एउटा त हामीले शिक्षा क्षेत्रलाई राजनीति एक खालको त्यो कन्ट्रोलभन्दा अलिकति मुक्त र फरक किसिमको कन्सेन्सुअल वातावरण बनाउनुपर्छ। तर त्यो राजनीति भनेको फेरि मैले एकजना मान्छेको इन्डिभिजुअल राइट्स, उसको लिबर्टी, उसको फ्रिडमलाई सङ्कुचन गर्नुपर्छ भनेको होइन, तर त्यसले एउटा लेभलबाट विश्वविद्यालयभित्र पठन पाठनमा, एक्जामिनेसन्समा, रिजल्टमा र डे टु डे पर्फर्मेन्समा कुन लेभलको इन्टरभेन्सन गर्ने, त्यो लेभललाई नेपालले राख्ने हो भने नेपालको एउटा त क्लाइमेटले पनि धेरै ठुलो साथ दिएको छ।
होइन।
हामीले ठुल्ठुलो विश्वविद्यालयहरू नेपालमा नै खोल्न सक्छौँ, जसमा भारतबाट पनि हामीले यथेष्ट विद्यार्थीहरू नेपालमा ल्याउन सक्छौँ। यहाँले जे कुरा भन्नुभयो, नेपालको इन्जिनियरिङमा, नेपालको मेडिसिनमा, नेपालको फरेस्ट्रीमा, नेपालको कृषिमा भारतको विद्यार्थीहरू पनि आइराख्नु भएको र यो विषयहरूमा त निकै राम्रो साउथ एसियामा रिपुटेसन छ नि नेपालको।
छ।
त्यो हिसाबले हामीले आफ्नो यहाँको एक्सिलेन्सी बढाउनु पर्यो पहिलो। दोस्रो कुरा, इन्डिया र नेपालसँग जाँदाखेरि एक अर्कामा जे खालका अप्ठ्याराहरू छन्, जे खालका सजिलाहरू छन्, तिनीहरूलाई एक्सेस गरेर नेपालको विद्यार्थीलाई अझ धेरै भारतमा पठाउन सक्ने र भारत अहिले संसारको चौथो ठुलो अर्थतन्त्र भएको हुँदा उहाँहरूले धेरै फेलोसिप पनि दिन सक्नुहुन्छ। त्यसलाई चाहिँ नेपाल गभर्मेन्टले आफ्नो लेभलबाट च्यानलाइज गर्न सक्ने, त्यो आधारमा पनि हामी जान सक्छौँ। र त्योभन्दा मलाई सबभन्दा फन्डामेन्टल लागेको चाहिँ विश्व दर्शनको जुन अघि मैले कुरा गरेँ, नेपाल र भारत मिलेर कस्तो खालको विश्व दर्शनको आधारमा शिक्षालाई र विद्यालाई डिफाइन गर्ने, त्यो पहिलो लेभलमा हामीले काम गऱ्यौँ भनेदेखि टेक्निकल लेभलमा जस्तो दूर शिक्षाको कुरा भन्नु न, यहाँ बसेर अनलाइन इन्डियामा पढ्न सक्ने, इन्डियन स्टुडेन्टहरूले नेपालमा अनलाइन पढ्न सक्ने, त्यो खालको इन्फ्रास्ट्रक्चर बनाएर जाने, ती त टेक्निकल कुरा भए। तर त्योभन्दा पनि नेपाल, भारत र साउथ एसियाको एक खालको जुन विशिष्ट ज्ञान प्रणाली छ, सभ्यता छ, त्यो सभ्यतामा आधारित विश्व दर्शन सहितको शिक्षा हामीले लिएर आयौँ भने यसले राजनीति, समाज, परिवार, सभ्यता र एकअर्काको त्यो सम्बन्धमा पनि फरक किसिमबाट हामीले पुनर्भाषित गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो सिनासका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मृगेन्द्र बहादुर कार्की। नेपाल भारत शिक्षा क्षेत्रको सम्बन्ध, भावी दिनमा गर्नुपर्ने कामको बारेमा आज हामीले विमर्श गऱ्यौँ। अर्को भागमा 2 सातापछि फेरि भेट हुने नै छ। धन्यवाद, नमस्कार।